हेलो, हाई, नमस्ते एभ्रिवान। तपाईहरु अहिले हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिनहरू, भारतलाई हल्लाउन नेपालको यति ठूलो पावर, अहिले भारतमा नेपालले गरेका काम र नेपालका कुराबाट अहिले भारतमा निकै नै खैला बैला मचिएको छ। अहिले भारत सरकारले र भारतीयवासीहरूले नेपालसँग अब हामीहरूले कुनै पनि कुरामा दुश्मनी गर्नुहुन्न र नेपालसँग विवाद हामीहरूले गर्नुहुन्न भनेर भारतमा निकै नै खैला बैला मचिएको छ। आखिर नेपाल सरकारले के गर्यो त्यस्तो, पुरै भारतमा खैला बैला मचिएको छ। यसै विषयमा रहेर तपाईहरुमाझ छोटो फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। दर्शकबिनहरू, नेपाल सरकार र नेपालीहरूको यी चार कुराहरूले गर्दा अहिले पुरै भारत हल्लिरहेको छ भने विदेशी मिडियाहरूले पनि नेपालको बारेमा निकै नै गुणगान गाएर प्रचार प्रसार गरिरहेका छन्। अहिले भारतमा निकै नै खैला बैला मचिएको छ भने अब भारत सरकारले नेपाल सरकारसँग तुरुन्तै वार्ता गर्ने फैसला गरिसकेको छ। दर्शकबिनहरू, भारत सरकारले सीमा क्षेत्रमा हुने विवादका विषयमा लिएर नेपाल सरकारसँग वार्ता गर्न तयार भएको छ। सीमावर्ती क्षेत्रमा भारतद्वारा निर्मित बाँधका कारण नेपाली भूमि डुबानमा परेको विषयलाई भारतीय पक्षसँग वार्ता गर्ने नेपाल पक्षले भनिरहेको छ। ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री वर्षमान पुनले शुक्रबार मन्त्रालयको उच्च अधिकारीहरूलाई भेला गरी उक्त निर्देशन दिनुभएको हो। मन्त्री पुनले सीमा क्षेत्रमा बाढी तथा डुबान समस्यामा समाधानका लागि बाढी तथा डुबान व्यवस्थापन सम्बन्धी नेपाल भारत संयुक्त समितिको VCIFM को बैठक तत्काल बसेर भारतीय पक्षसँग वार्ता गर्न निर्देशन दिनुभएको छ। दुवै देशको सहसचिव रहने उक्त समितिको नेतृत्व नेपालको तर्फबाट सिँचाइ विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीले गर्नुभएको छ। बाढी र डुबानका कारण तराई क्षेत्रमा डुबानको समस्या परेको छ र मन्त्री पुनले भन्नुभयो, समस्याको समाधानको लागि तत्कालै भारतीय पक्षसँग सम्पर्क गरेर हामीहरू तुरुन्तै बैठक बसेर वार्ता गर्नुपर्छ भनी उहाँले बताउनु भएको छ। आदरणीय दर्शकबिनहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमै जन्मेका हुन् भनिसकेपछि भारतमा खैला बैला मचिएको छ। भारतीय मिडियाहरूले विभिन्न हेडलाइन बनाएर नेपाललाई तल्लो स्तर दर्जा दिन थालिसकेका छन्, तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले वास्तविक तथ्य जुटाएरै बोलेको भन्ने प्रश्न देखिएको छ र अहिले अनुसन्धान पनि भइरहेको छ। दर्शकबिनहरू, आजको भिडियो यति नै। पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै तपाईहरुले भूमि।